आज पनि के त? तर आज इन्फर्मल। आज एउटा कुरा चाहिँ के याद गर्नुहोस् भने, यदि तपाईँ इन्फर्मलको सूत्र याद गर्नु भएन, यदि बुझिएन भने तपाईँ पास्ट टेन्स पनि बुझ्नुहुन्न। बुझ्नुभयो नि? इन्फर्मल यो बुझिएन भने पास्ट टेन्स गयो, केही जातै बुझ्नुहुन्न के। र फेरि गाह्रो नि छैन, थोरै ध्यान दिनुभयो भने मात्रै पुग्छ। हामीले हिजो खादा भनेर लेख्यौँ, मक्ता भनेर लेख्यौँ, साल्दा भनेर लेख्यौँ, हैन? फाछिममा ल छ भने हटाउने, त्यसपछि यो अगान के हो? भवेल एन्डिङ, यो कन्सोनेन्ट एन्डिङ, र यो पनि र हटाएपछि आफै भवेल एन्डिङ भयो। यति मात्रै छुट्टा आइपुग्थ्यो हो। तर आज हामी खास गरी पाँचवटा कुराहरू छुट्याउन सिक्छौँ। अब यसमा पनि कस्तो हुन्छ भने, हामीले जुन एउटा टेक्स्ट बुक अथवा यो हाम्रो गाइड छ हैन, विभिन्न बुकहरू छ, विभिन्न राइटर र विभिन्न प्रशिक्षकहरूको यो सिकाउने तरिका अलिकति फरक हुन्छ हैन। कतिले यो दुईवटा तिनवटा मात्रै सिकाउनुहुन्छ, कतिले चारवटा सिकाउनुहुन्छ, कतिले बाँकी रहेको अपवादमा सिकाउनुहुन्छ। तर यसलाई चाहिँ म पाँच तरिकाको इन्डिङ गर्न सिकाउँछु अहिले नै है तपाईँहरूलाई सुरुमै। जस्तो हिजो हामीले कति दुईवटा इन्डिङ मात्रै सिक्यौँ नि, भवेल कन्सोनेन्ट है। अब अहिले हामी सामान्यतया अपवाद छ भनेर पढ्दैनौँ। जस्तो हिजो के अपवाद थियो? ल। अहिले हामीले अब ल अपवाद त हुँदै हुन्न यहाँ इन्फर्मलमा, फर्मलमा मात्रै हो। यसमा अब अपवाद नै छैन, किनभने न ब सबाट स्टार्ट भएकोमा मात्र हेर्ने त्यो है। अनि अर्को कुरा, अपवाद यसका पनि छन् केही, तर ती अपवाद अहिले हामीले बुझ्दैनौँ, हेर्दैनौँ, यानि कि हामीले अहिले अपवाद नै छैन भनेर बुझ्छौँ है। सूत्र हेर्नुहोस् पहिला, भिएसटी सँग अयो, आयो, ययो, हेयो, वयो। यहाँनिर कुनै सूत्र न ब स छ त? छैन, त्यो भएर ल हट्दैन यहाँ। अब हेर्नुहोस् है, हिजो एउटा दुईटा यो अयो आयो मात्रै, यतातिर केही नि थिएनन्, दुईटा थियो नि त हिजो, तर अहिले कतिवटा? पाँचवटा। अब प्रत्येक भवहरू, भव त तिनै हुन्, हिजोकै हुन्, तर तिनैलाई हामीले अब छुट्याउँछौँ। कति बेला यो, कति बेला यो, कति बेला यो, कति बेला यो, कति बेला यो लगाउने। भवेल इन्डिङ भनेको भवेल नै हो, कन्सोनेन्ट भनेको कन्सोनेन्ट नै हो, यो आफ्नो ठाउँमा छँदैछ। एउटा यहाँ आएपछि एउटा के थपिन्छ? ई इन्डिङ भन्छौँ के, याद गर्नु होला, ई इन्डिङ। ई भनेको भवेल हो नि, होइन र? तर ई इन्डिङ भनेर अलग राखिन्छ। अब यो भवेलमा अहिले पर्दैन यहाँ आएपछि है, भवेलमा हुने त भवेलै हो, तर ईलाई चाहिँ अब यता लाने। जस्तै कि ई भनेका यस्ता, हेर्नुहोस् त, मा सी दा, दा हटाइदिनु त ई इन्डिङ भएन हो। अब यो क्याटेगोरीमा गयो। र जति पनि हादा लागेका छन्, हादा लागेका त सबै लगभग मोटामोटी मलाई लाग्छ कि 90% भवहरू हामीले हादावाला पढ्यौँ। यो सबै हादावाला अब यसमा जाने भयो, बुझ्नुभयो? हुन त हादा पनि भवेल हो नि त, इरादा भवेल इन्डिङ भएन, तर यो अब यता गयो। फेरि यहाँनिर यसको लागि फेरि तल एउटा ब झडे, खाछीमा भएको ब र यस्तो टीवाला उ छ भने यो चाहिँ यहाँ जान्छ, बुझ्नुभयो? अब भनेको ब र ब भनेको कन्सोनेन्ट एन्डिङ हो, तर यसलाई हामीले यहाँ लिएर जान्छौँ, यो पनि कन्सोनेन्टमा परेन अहिले। ऊ भनेको भवेल भनेर पढियो हामीले त, ऊ त यो पनि यहाँ जाने भयो। अब योभन्दा बाँकी रहेका भवेलहरू बल्ल यो दुईटामा, यहाँनिर अयो र आयो भन्ने छ नि, यो दुइटै भवेल एन्डिङलाई पनि हो, कन्सोनेन्टलाई पनि हो, दुइटै के। फेरि अब जुन पायो त्यही लगाउन भएन, फेरि यिन दुईटा भित्र नि फेरि अर्को नियम बनाउँछु। अब यो ई इन्डिङको लागि है, अयो आयो भवेल अनि कन्सोनेन्ट दुवै, त्यो कसरी छुट्याउने त्यो अहिले हेर्छौँ। ययो ई इन्डिङ अनि यो हेयो हादा इन्डिङ, ब इन्डिङ, उ इन्डिङ। बुझ्नुभयो नि? अयो आयो ययो हेयो वयो, अयो आयो ययो हेयो वयो। जस्तै सिम्पल यो मक्ता खानु दा हटाइदिनु भयो भने बाँकी रह्यो के? मग। कन्सोनेन्ट एन्डिङ हो, कन्सोनेन्ट एन्डिङ यो दुईटा लगाउने हो, बुझ्नुभयो नि? दुईटा मध्ये मैले यहाँनिर अयो लगाएँ, अब यसको उच्चारण के भयो? म गयो। अनि यहाँ छाक्ता छ, दा हटायो, के बाँकी रह्यो? छाक। अब यसलाई मैले आयो थपिदिन्छु फेरि यहाँ, छागायो, के? छागायो। अब किन यहाँनिर अयो थपेको, यहाँ आयो थपेको, एउटै थपे हुने कि नहुने? नहुने। के का आधारमा त्यस्तो गर्नुपर्ने रहेछ भन्ने हेर्नुहोस्। अब फेरि यो दालाई हटाइदिने, के गर्ने रे? यो दालाई हटाइयो। अब यसलाई हटाइसकेपछि तपाईँले यो कन्सोनेन्ट इन्डिङ हो, यो त हेर्न पर्दैन नै, कन्सोनेन्ट हो नि, हो, यहाँ हेर्न परेन। यस पछाडिको अन्तिम भवेल साउन्डलाई हेर्नुहोस्। भवेल साउन्ड भनेको यहाँ माथिको अन्तिम यो ओ आ छ, ओ आ यदि ओ र आ छ छैन नि त, अ छ, के छ भनेर नहेर्ने। यदि ओ आ छ भने आयो भनेर लेख्ने, छैन भने अयो भनेर लेख्ने। यहाँ ओ आ छ छैन, त्यही भएर के लेखियो? अयो। यहाँ ओ आ छ, त्यो भएर के लेखियो? आयो। बुझ्नुभयो कुरा? अर्को यहाँनिर हेर्नुहोस्, मा सी दा, दा सँगसँगै इला पनि हटाउने भनेर अहिले म लेखिदिन्छु, बाँकी रहन्छ यति मात्रै। अब यो जिरो लेख्न परेन किनभने यहाँ स छ, ससँग य यो, मा स्य यो, यसरी लेखिन्छ। अर्को योङजप हादा भनेको के हो? वेल्डिङ गर्नु। यो हादालाई नै फालिदिने हो, योङजप बाँकी रह्यो। अब यो हेयो थपिदिने, हेयो, योङजप हेयो भयो। अनि यसमा पनि त्यस्तै, तल ब छ भने बलाई नि फालिदिने भयो, उ छ भने उलाई पनि फालेर भयो है। अब बाँकी चाहिँ कसरी अब हेर्ने भन्ने कुरा सबै फेरि म अहिले लेखिदिन्छु, अझै नि तपाईँहरूले सार्नु परेन है। यो पनि सार्नु पर्दैन, केही सार्नु पर्दैन। अब सुरुदेखि लेखौँ।
माथि पनि अब किन राख्नु पर्ने टपिक हैन। नम्बर 1 मा अयो, एकमा के छ? अयो। माथि प्रेजेन्ट टेन्सको इन्फर्मल भन्ने चाहिँ याद गर्नु होला। आउनुहोस्। तर अन्तिम भवेल साउन्ड ओ आ छैन भने अयो लगाउने है। अयो कति बेला प्रयोग हुन्छ? दा हटाएपछि भवेल र कन्सोनेन्ट दुवैमा प्रयोग हुन्छ, तर अन्तिम भवेल साउन्ड ओ आ छैन भने अयो भन्यो। अब आयोमा हेर्नुहोस्, दा हटाएपछि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ दुवैमा प्रयोग हुन्छ, तर अन्तिम भवेल साउन्ड ओ आ छ भने। बुझ्नुभयो कुरा? अब त्यो ओ आ भन्ने कुरा नै यहाँनिर महत्त्वपूर्ण हुने भयो कि, त्यसको बारेमा पनि अहिले हेरौँ र डिटेलमा हेर्छौँ हामी है। नम्बर 3 मा हेर्नुहोस्। अब अहिले नसार्नुहोस्, हेर्नुहोस् मात्रै मजाले। ययो दा हटाएपछि अन्तिम भवेल साउन्ड हेर्नुहोस् है, ई छ भने ईलाई पनि हटाएर यो थप्ने। बुझ्नुभयो कुरा? वयो।
यति सूत्र याद गर्नु पर्यो। यो वयोका दुईवटा है, एउटा उ छ भने उलाई हटाएर वयो थप्ने, एउटा फाछिममा ब छ भने बलाई हटाएर वयो थप्ने। सुन्नु त, हिजो दाको ठाउँमा के लगाउँदाखेरि का लगाउँदा प्रश्न बन्थ्यो भने आज यो फुल स्टपलाई हटाएर यहाँनिर क्वेसन मार्क राख्नुभयो, फुल स्टपको ठाउँमा क्वेसन मार्क लगाउनु भयो भने त्यो प्रश्न बन्छ। एक अर्को, प्रत्येक भाषालाई हामीले फानमालबाट पनि पढ्छौँ भनेको थिएँ नि, सिम्पल कति सजिलो रहेछ कि अयो अ, य आयो आ, ययो य, हेयो हे, वयो व। पछाडिको यो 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 हटाइदिनु भयो, यो हटायो भने आफै फानमालको सूत्र भयो। इन्डिङ पनि त्यही भयो, अलग पढ्नु पर्यो फानमाललाई परेन कि यो हटाइदिनु भयो। मक्तालाई म गयो थियो नि, मग सकियो त्यत्तिकैमा, मग भनेको फानमालबाट भयो। खामनिदा सरी हिजो मक्सुमनिदा, मक्सुमनिदा फर्मलबाट थियो, मगयो इन्फर्मलबाट भयो, मग फानमालबाट। बुझ्नुभयो कुरा? फेरि हिजो मक्सुम निका भन्ने थियो, आज चाहिँ मगयो नै हुने भयो, तर क्वेसन मार्क भन्दाखेरि चाहिँ कसरी छुट्याउने? यसरी छुट्याउने, छनोन फाबुल मगयो, म भात खान्छु भन्ने स्टाइल। सँगसँगै फाबुल मगयो भात खानुहुन्छ भन्ने स्टाइलबाट फरक हुने है। एकदमै इजी छ के, हिजो लेख्दाखेरि भयङ्कर हो के के नहोला भन्यौँ नि, त्यस्तो छैन है। भनेको त यही एउटा चाहिँ यो हटाइयो फाइनल हुँदै जाने भयो तिनवटै टेन्समा। अब अनि फुल स्टपको ठाउँमा क्वेसन मार्क लगाउनु भयो, क्वेसन फर्म भयो। हिजो हजुर
अनि सर, यो स्वरहरू गाँस्न पाइने नपाइने लेख्नु नि त।
कस्तो स्वर अरे?
जस्तै आयो यो खासमा भने स्वरहरू गाँस्न पाइने।
हजुर
स्वरहरू गाँस्ने जस्तै खासमा झुकेर आएको, अब हामीले आयो गर्ने अन्त जस्तो आयो छ भने त्यसलाई त्यो आधा छ भने अन्त
हजुर
आयो गराइन्छ है प्रायः, तर अरूमा चाहिँ यो आधा हटाएर यो मात्रै
ए त्यस्तो भन्नुभएको, ल ठिक छ, नआत्तिन्न, हामी पढ्छौँ कि अब है। ल अझै नि फेरि बुझ्नुहोस्, उहाँले भनेको के हो थाहा छ? उहाँले भनेको यो दुईटा, हजुर के भन्नुभयो? पछि बुझ्ने। यो अयो र आयो छ यहाँनिर, यसको सूत्र पुरै एउटै लेखेँ कि मैले, फरक कहाँनिर छ हेर्नुहोस् है, एकदम जटिल छ है यहाँ अहिले। अब मलाई के लाग्छ भने मलाई त थाहा छ, अब यति भन्दैछ बुझ्छन् होला, मैले बुझ्छु होइन, बुझ्छन् होला भन्ने लाग्छ। तर यो तपाईँ जसले चाहिँ एकपटक पढिसक्नु भएको अथवा हेरेकोलाई चाहिँ एकदम इजी लागिसक्यो मैले यहाँ भन्दा। सो पहिलो पटकै आज हेर्दै हुनुहुन्छ नि, के हो के हो? अब अहिले भर्खर अघि नै ओ आ त भन्दै थिएँ, के हो ओ आ भनेको अझै थाहा छैन नि त होइन। अहिले भन्दा पनि कतिले बुझ्नुहुन्न, अब सोध्न पनि डर लाग्छ, सबै बुझे जस्तो गर्छन् फेरि होइन, मैले मात्रै रहेछ नबुझेको जस्तो लाग्छ कि एकछिनमा अहिले होइन, उसले पनि बुझे जस्तो गर्छ होइन, उहाँले झनै झन् अगाडिको सोधिदिनु भयो होइन। अब सोध्ने हो भने बिल्ला हुने हो कि, तर तपाईँहरूले नबुझिकन म अगाडि नै जान्न, ढुक्क हुनु होला। सबलाई बुझाउँछु फेरि होइन, मैले त बुझ्दै बुझ्दिनँ होला सरले भने पनि, कसरी बुझिएला र, यो यति के के लेखेको हो, यो पुरै रामायण लेखे जस्तै है। यो सार्नुहोस्, त्यसपछि हामी पहिला यो दुईटालाई बुझ्छौँ। यो दुईटा बुझ्नुभयो भने अरू केही नै छैन है, मेन भनेको यही दुईटा हो। पहिला म यो दुईटा बुझाउँछु, त्यसपछि अरू बुझ्छौँ है। सार्नुहोस् हजुर। तिन त पढ्नै बाँकी छ नि, नआत्तिनु न। ल ल ल, खै म यो जति अहिले लेखेँ नि, यो फेरि त्यही टपिकको बेला फेरि लेख्छु के है। एकपटक रिसाउनु पर्ने हो। ल अब हेर्नुहोस्, यो दुइटै एकैपल्ट सकिन्छ है पढेर। पहिला हामी यो सीलाई हेरौँ, त्यसपछि भीतिर जाउँला। अब कन्सोनेन्ट एन्डिङ भएका भवहरू मलाई भन्नुहोस्। जस्तै कि फल्दा भनेको अब यहाँ फाँसीमा ल छ भन्नु परेन, किनभने अपवाद नै हुन्न, कमाउनु। मक्ता, इक्ता, छाक्ता, छक्ता, आन्ता है। यतिको गर्नुभयो भने आफै आफै सक्नुहुन्छ क्या तपाईँहरू बनाउन। पहिला त हामीले यसको के गर्ने हो, दा हटाउने। हेरौँ है त, यसलाई हामीले भिएसटी भन्छौँ, अगान हो।
मेन अब हामी हेर्नुपर्ने, सबैले ध्यान दिएर हेर्नु है, अहिले सार्ने होइन। हेर्नुपर्ने के? ओआ छ कि नै? अब यो तल कन्सोनेन्ट इन्डिङ त हो, हामीलाई कन्सोनेन्ट इन्डिङ हो भन्ने थाहा छ, तर अन्तिम भवेल साउन्ड भनेको अ, अ, इ, आ, अ, आ के छ भन्नेतिर नजाने हामी, ओ आ छ कि नै भन्नेतिर जाने है। सर यहाँ त इ रहेछ नभन्नुहोस्, ओ आ छ कि नै मात्रै भन्नुहोस्। ओ आ छ, ओ आ छ, छैन, छैन भने अयो। बुझ्नुभयो? ओ आ छ, ओ आ छ, अयो। ओ आ छ, अयो। यहाँ पनि ओ आ छ, आयो। ओ आ छ, अयो। ओ आ छ, आयो। ए फल अनि अयो is equal to फरयो। कमाउनेलाई कमाउँछु, कमाउँछु, कमाउँछिन्, कमाउनु हुन्छ। बुझ्नुभयो? अर्को के छ? मक्ताको मगयो। आवाज बढी होइन। खान्छु, खान्छिन्, खानुहुन्छ, खान्छौँ। फेरि यहाँनिर यति मात्रै मैले याद गराइहालेँ। खर फानमाल, बुझ्नुभयो? मग फानमाल। फेरि फरयो, कमाउनुहुन्छ है, कमाउनुहुन्छ, कमाउँछ, कमाउँछिन्। मगयो है। एक दुईटाको लेखेपछि म सबैको बारम्बार लेख्न पर्दैन, किनभने एउटाको बुझ्नु भने सबैको त्यही नै हो है। तिक्ताको इल गयो, पढ्छु, पढ्छिन्, पढ्नुहुन्छ। फानमाल गराइयो भने इल ग, प्रश्न गरायो भने इल गयो। फानमालमा पनि पाइयो, यसलाई फुल स्टप हटाइदिएर क्वेसन मार्क है। अर्को छ छाक्ता हो, छागायो। सानो छ, सानी छिन्, सानो हुनुहुन्छ है। फानमाल बनाउनु पर्यो भने छागा, प्रश्न गर्नु पर्यो छागायो, सानो छ। छक्ता अयो, छ गयो, थोरै छ, छग फानमाल छ गयो। आन्ता आन्जायो, बस्छु, बस्छिन्, बस्नुहुन्छ। आन्जा आन्जायो। हामी यो दुईटा मध्येको पनि कन्सोनेन्ट एन्डिङवाला भवेलवाला अझै हेरेको छैनौँ। बुझ्नुभयो कुरा? एकपटक पढ्नुहोस् त। फल्दा फरयो, फल्दा फरयो, मक्ता मगयो, इक्ता इल्गयो, छाक्ता छागायो, छक्ता छगयो, आन्ता अन्जायो। फरयो मगयो इल्गयो छागायो छगयो अन्जायो। फर मग इल्ग छागा छग अन्जा। फरयो मगयो इल्गयो छागायो छगयो अन्जायो। ल यति सार्नु, फेरि म अहिले तपाईहरुलाई गर्न दिन्छु अरू फेरि है, यो सार्नु र। ल अब मैले तपाईहरुलाई दिन्छु है यहाँ। खल्दा भनेको डायल गर्नु, फाक्ता भनेको किला काठीहरू ठोक्नु, सल्दा चाना पारेर काट्नु भनेको हो, सब्जीहरू चपिङ गर्नु भनेको हो के यो खास है। अनि मल्दा टाढा हुनु, नोल्दा घुम्नु पनि खेल्नु पनि, खिल्दा लामो हुनु। तल अक्षर झुन्डेको मात्रै गर्ने हो है। नल्ता फात्ता, नुल्दा वृद्धि हुनु, यल्दा भनेको झ्याल ढोका खोल्नु है। ल यतिको अहिले तपाईहरुले आफै गर्ने हो है। यो चाहिँ दा हटाइदिनु, एउटा मात्रै लेख्नु न।
अब यो त कन्सोनेन्ट एन्डिङ हो नै, त्यो छुट्याउन त परेन तपाईहरुले, हैन? कन्सोनेन्ट एन्डिङ के हो? हो नै। यति बाँकी रह्यो, यति रह्यो। ल अब आयो थप्ने कि अयो थप्ने हो? अब के थप्ने हेरेर अफानमाल त त्यत्तिकै थाहा भइहाल्छ कि गर्दा गर्दा, लेख्नु नलेख्ने भए यहाँ बोर्डमा ठाउँ नभएर मैले नबनाइदिएको।
ल दा हटाएपछि त लास्टको अक्षर र रह्यो, त्यो ओ पनि हेर्नु पऱ्यो।
अन्तिमको भवेल साउन्ड हेर्ने हो। अब के हेर्ने मैले भन्दिनँ, अन्तिमको भवेल साउन्ड ओ आ छ कि नै त्यति हेर्ने। नल्दा नरायो खिल्दा खिरायो नल भयो फात्ता फादायो नुल्दा नुरायो यल्दा यरायो। ठिक छ, ल ठिक छ। एउटै स्वरमा खल्दाको के लेख्नुभयो? अयो कि आयो? के हुने भयो उच्चारण? नेपालीमा अर्थ डायल गर्छु। फात्ता अयो हो, आयो किन? ए यहाँनिर आएछ हो। फागायो उच्चारण के? ठोक्छु, ठोक्छिन, ठोक्नुहुन्छ है त। नोल्दाको त पक्कै आयो नै हो, हो आयो किन? ए यो हेर्ने त हो नि है। ल म भन्दा ट्यालेन्ट हुनुभयो, हेर्नु त, ओ आ छ हो के आयो, नरायो घुम्छु खेल्छु है त। अनि खिल्दाको चाहिँ किन आयो भएन त फेरि? ओ आ छैन हो, खिरायो। नल्ता अह उच्चारण मिलेन, नल भयो। फराकिलो छ, फराकिलो छ, लामो छ है। यसमा के हुने भयो? लामो छ, विशेषण हो, लामो छ। यो फराकिलो छ, जस्तै कोठा फराकिलो छ भन्नु पर्यो भने। सल्ताको सरयो है, चाना पारेर काट्छु, काट्छिन्, काट्नुहुन्छ। मल्ताको टाढा छ। फात्ताको फादायो, प्राप्त गर्छु। नुल्दाको नुरायो, वृद्धि हुन्छ अथवा वृद्धि भएको छ। यल्दाको यरायो, खोल्छु। मिलो सबैको? ल उसो भए धेरै राम्रो है। ओ र आमा पनि हामी बल्ल एउटा कुरामा स्पष्ट भयो, के कुरामा? तल अक्षर झुन्डिएको कुरामा मात्रै। अब हामी यो भीमा जाउँ, भवेल एन्डिङमा है त। यो हटाउ, आफै मिलाउनु भयो नि त होइन?
अब हल्ला नगरिकन हेर्नुहोस् ध्यान दिएर। फेरि यो अलि योभन्दा थोरै कस्तो कस्तो कता कता नबुझे नबुझे जस्तो लाग्छ सुरुमा है। अब हामी जान्छौँ भवेल एन्डिङमा। अब भवेल पनि सबै होइन है, किनभने ऊ त बमा पर्छ, ऊवाला हट्छ नि त, ऊ त वायो हुन्छ, अनि यी पनि होइन, आधा पनि होइन, बाँकी रहेका जस्तै सादा किन्नु, सदा उभिनु, खाँदा जानु, नादा देखा पर्नु, फोदा हेर्नु, ओदा आउनु। सूत्र त त्यही नै हो। सूत्र के हो? ओ आ नै हेर्ने हो है त। पहिला हामीले यिनीहरूको भिएसटी निकालौँ। भिएसटी, यसको भिएसटी सा, यसको स, यसको खा, यसको यसको र ओ। आधा नलेख्ने त भनिरहेको छु नि, आधाको लागि त अलगै छ नि त 5 नम्बरमा। ए हो हजुर, अह लेख्ने नै होइन। जस्तै यहाँ हेर्नुहोस्, सायोङ आधा भवेल एन्डिङ त हो नै यो नि होइन, लेख्न पाइएन है, नलेख्ने। तपाईँहरूलाई घरमा होमवर्कै पुग्दैन के, किन अघि नै दुईवटा लेखिदिइसकेँ त्यो फाँसीमा अक्षर झुन्डेको। अब मुस्किलले 15-20 वटा भेटाउनुहुन्छ है। अब यसको पनि गाह्रो पर्छ घरमा गएर भेटाउनलाई। ओ आ छ, छ आयो, ओ आ छ, ओ आ छ, ओ आ छ, ओ आ छ, के ओ आ छ। यहाँनिर हेर्नुहोस् है, एकदमै जटिल यहाँनिर एकदम। अब हेर्नु होला, सा अनि के आ यो, सा आ यो डबल आ भयो के एक ठाउँ है। यस्तो अवस्थामा दुईवटा स्वर वर्ण एउटै हुँदा एउटा मात्र लेखिन्छ, उच्चारण गरिन्छ होइन, लेखिन्छ। यानि कि एउटालाई हटाइदिउँ हामीले, जुन हटायो नि है, हटाएपछि ग्याप राख्ने त बिचमा नराख्ने, बुझ्नुभयो? अब यहाँनिर जाउँ, स आयो, फेरि सेम भवेल एकै ठाउँ भयो, यसलाई पनि सेम त्यही केस है त। सयो, यसको माथिको अर्थ हुन्छ
किन्छु।
किन्छु किन्छिन् किन्नुहुन्छ, उभिन्छु उभिन्छिन् उभिनुहुन्छ। खा खा, फेरि यो आ नलेख्ने, बुझ्नुभयो नि? अब सबैले बुझ्नुभयो? सेम दुईटा अ हुँदा पनि आ हुँदा पनि है।
यस्तो केस भनेको यही सूत्रको यो सेकेन्ड वालामा पर्छ, अरूमा हुँदैन यस्तो। के भवेल एन्डिङको कन्सोनेन्ट एन्डिङमा पर्दैन हटाउन फेरि, किनभने त्यसको साथी त तल हुन्छ, फाछीमा साथी हुन्छ। तर यहाँ त फाछीमा नि अक्षर भएन। जस्तै कि माथि मानिलिनुहोस् यहाँ म हुन्थ्यो भने यहाँ नि फेरि आयो लेख्न मिल्थ्यो के, किनभने खा मायो हुन्थ्यो नि त। तर न त न यसको साथी छ तल, त्यो भएर सिधै खायो। यही अहिलेको सूत्रमा मात्रै हो है यस्तो हुने। यसमा पनि सेम त्यही है त, नायो देखा पर्छ। अब यहाँ हेर्नुहोस् के छ, फो अनि आ यो। अहिले सेम एउटै भयो त, यहाँ भवेल भएनन्, हटाउनु परेन। तर यसरी पनि लेख्ने होइन, किन होला? यता हेर्नुहोस्, यो ओ र यो आ, ओ आ ओ आ मिक्स गरियो भने के हुन्छ? वा हुन्छ नि त, हैन? वा हुन्छ भनेपछि हामीले यसलाई के लेख्छौँ? ख्वायो। किन मिक्स भयो नि त यो। यहाँ माथि मिक्स भएको थिएन, आ मिक्स हुन्छ? हुन्न। दुईटा भवेल एकै ठाउँ पनि भयो, मिक्स पनि भएनन्, हटाउनै पर्यो एउटा। यहाँ दुईटा भवेल एकै ठाउँ भयो तर मिक्स पनि भयो नि त, फायो। हेर्छु हेर्छिन हेर्नुहुन्छ। अब तपाईँ यही सूत्र यही घोके नि हुन्छ कि, किनभने यस्ता अरू भव छैनन्, अरू हामीले के के गर्ने होला, कहाँ कहाँ झुक्किने होला भन्नै परेन नि, छँदै छैनन् खासै। लगभग मोटामोटी म आज भ्याइदिन्छु, केही फेरि भोलि एउटा दुइटो कतै रह्यो भने पर्सि सोध्नुहुन्छ तपाईँहरूले, सक्यो। ओदाको पनि के ओ अनि आयो, यसलाई पनि सेम त्यही वायो। अब एकपटक ध्यान दिएर हेर्नुहोस्, ओ आ भनेको थियो नि, ओ आ, आ हुँदाखेरि एउटो हट्यो, ओ हुँदा जोडियो, सिम्पल। अ हुँदा पनि एउटो हट्यो, इ हुँदा लगाइन्न, इ को सूत्रै अलग छ, उ को सूत्रै अलग छ। यति हो कि सा आ भन्ने हुन्छ कि अ भन्ने हुन्छ कि ओ हुन्छ। ओ हुँदा जोडियो, आ र अ हुँदा हट्यो, सिम्पल। अब धेरै अरू पनि छैनन् अब यहाँ, बुझ्नुभयो नि? यस्तै अब छैनन् अरू भव खासै। तपाईँहरूले मुस्किलले घरमा गएर 10वटा भेटाउनुहुन्छ, 10वटामा एक दुईटा कन्फ्युज लाग्छ, फेरि भोलि आएर सोध्नुहुन्छ, त्यसपछि सकियो। अब तपाईँलाई गाह्रो लाग्ने यही नै हो, भोलिको त्यति गाह्रो लाग्दैन। उच्चारण गर्नुहोस्, सादा सा आयो, सा आयो, सायो। सदा स अयो, स अयो, सयो। खादा खा आयो, खा आयो, खायो। नादा ना आयो, ना आयो, नायो। फोदा फो आयो, फो आयो, ख्वायो, ख्वायो। ओदा ओ आयो, ओ आयो, वायो। है। अब हामीले कहाँ गएर केमा के गर्ने होला भन्ने तपाईँहरूलाई मनमा अलिकति लागेको भयो भने त्यस्तो भएकै छैन अब है। सिम्पल कि अबाट छ कि आबाट छ, त्यस्तो भयो भने एउटा हटाउने हो, कि ओबाट छ, ओबाट भए जोडिन्छ। अब ओबाट भएको पनि खासै छैन हैन, बाँकी सबै त आधामा भेटिने हुन् फेरि। कि तल फाँसीमा अक्षर झुन्डेको हुनु पर्यो, कि ई हुन्छ, ईको अर्कै छ सूत्र है। कतिसम्म आज यति भन्ने भएन, कति भेटाउनुहुन्छ त्यति गर्ने हो आज। अब भेटाए जति भनेर कति पेजबाट छ रे हाम्रो भव क्रियाहरू? अब सादा छ, सादाको मैले गरिदिइसकेँ।
सामगिदा छ इ इन्डिङ भयो, चुप एकछिन। फेउदा छ उ इन्डिङ हो, अरू सबै आधा छन् हैन। खुरिदा पनि भयो, खल्दा गरिसके, ओदाको लेखिसकियो। तिनीहरू अरूमा पर्छन् फेरि। हजुर, यसमा परेन नि त, आज पढेकोमा पर्दैन के। हजुर, के थत्ता खत्ता? हजुर, खार आयो, खाल्दा खार आयो। ए खाल्दा भनेको अक्षर छ तल हो, दाला हटाइदिने, ओ आ छ आयो, खारायो। हजुर, के खोप्ता? ब छ नि त बाबु, ब भएको त अलगै छ कि लास्टमा हो। ल अब आज यति मात्रै, तल अक्षर भएको र नभएको प्र्याक्टिस गर्नुहोस् होइन। तपाईँहरू अब घरमा गएर धेरै यहाँ चाहिँ जिज्ञासा निस्किन्छन् के, ती जिज्ञासा भोलि आएर सुरुमा हल गर्ने, त्यसपछि बल्ल हामी आजको यही चिज पनि फेरि भोलि हाम्रो आधा क्लास फेरि यसैले खान्छ, किनभने त्यहाँ धेरै जिज्ञासा आउँछन् भोलि तपाईँहरूका, सर यसमा कस्तो गर्ने रे, यसमा कस्तो गर्ने रे भन्ने आउँछ भोलि। आधा क्लास फेरि यसैमा भुल्छौँ, त्यसपछि हामी तल लेखिएका 3 4 5 लेखेका सूत्रहरू हेर्छौँ है। आजलाई यति मात्रै, ल नबुझेको भोलि।